नमस्कार। आज जुलाई महिनाको 7 तारिक। बजार आज 24.57 अर्थात् 0.93 प्रतिशतले वृद्धि भएको छ र आजको वृद्धिले बजारको इन्डेक्स पुगेको छ 2651.68मा। आजै मौद्रिक नीति पनि सार्वजनिक भयो। आजको वृद्धि र मौद्रिक नीति बीचको कनेक्सन के हो? यो वृद्धिमा जेन्युन सेन्टिमेन्ट लुक्या छ कि या भनौँ मौद्रिक नीतिभित्र भएको कुनै पोजिटिभ व्यवस्थाको ब्याकअप छ त? हामी सदा जस्तै डेली एक्टिभिटिज, टेक्निकल एनालिसिस गर्नेछौँ भने आजको भिडियोमा यो मोनिटरी पोलिसीको एङ्गलबाट पनि बजारलाई निहाल्ने कोसिस गर्नेछु। हुन त मैले छुट्टै एनालिटिकल भिडियो पनि बनाएर पोस्ट गरिसकेको छु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के के भयो एकचोटि हेरौँ। बजार सुरुमा बढ्यो, त्यसपछि केही गिरावट भयो, त्यसपछिको वृद्धिले बजारलाई राम्रो पोजिटिभ सेन्टिमेन्टमा पुर्याएको छ। 4 अर्ब 40 करोडको कारोबार पनि भयो, 95 लाख कित्ताको कारोबार भयो। आज सेक्टर वाइज हेर्नुहुन्छ भने सबै सेक्टर आज हरियो छ। ब्याङ्किङ सेक्टर 1.5ले बढेको छ, अनि डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ, अनि ट्रेडिङ इन्डेक्स बढेको छ। आज हाइड्रो पावरमा पनि 1%को वृद्धि हामीले देख्यौँ। एकदम हाई क्याप स्टक्सहरूमा चाहिँ अब हाइड्रो पनि कमर्सियल ब्याङ्क पनि बढ्दाखेरि त अब नेप्से राम्रैसँग बढेको देख्न सकिन्छ। 210वटा कम्पनी आज बढेका छन् र 57वटा चाहिँ घटेका छन्। टप गेनरतिर केएएचएल, अनि त्यसपछि एसजिएचएल, युएलबिएसएल अनि एमएचएल। त्यस्तै टप लुजर्समा चाहिँ एएनएलबी, अनि त्यसपछि यो स्नो रिभर्स, अनि अर्को एउटा म्युचुअल फन्ड छ, अरू बाँकी दुईटा डिभेन्चर पनि टप लुजर्सतिर छन्। 72,000 ट्रान्जेक्सन भयो, 352वटा स्क्रिप्सको कारोबार भएको छ। 45 खर्ब 56 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। 72,000वटा चाहिँ आज ट्रान्जेक्सन भयो। यो आजको छोटकरी विवरण। अब क्यान्डल हेरौँ। पोजिटिभ क्यान्डल बनेको छ। हिजोको ओपनिङलाई चाहिँ बिट गरेन, तर हिजोको क्लोजिङभन्दा राम्रो वृद्धि भयो। आजको क्यान्डललाई सकारात्मक नै हेर्न सकिन्छ, किनकि 11 बजे लगानीकर्ता आए, बिचबिचमा सेलिङ प्रेसर आएकोलाई डाइजेस्ट गर्यो र चाहिँ 3 बजेसम्म लगानीकर्ताको इन्ट्रेस्ट चाहिँ बाइङमै थियो भनेपछि आजको क्यान्डललाई सकारात्मक नै मान्न सकिन्छ। भोल्युम पनि हिजोको भन्दा इम्प्रुभ भएको छ, यो पनि अर्को एउटा सकारात्मक भयो। अनि अर्को पनि एउटा सकारात्मक पाटो, जुन एउटा सपोर्टको लाइन छ त्योभन्दा माथिबाटै केही बाइङ प्रेसर आउन थालेको जस्तो देख्न सकिन्छ। 2600, यो 2600को लाइनमा जुन छ, यो 2610को लाइन भनौँ, 2600को लाइन, यो 2600को लाइन एउटा आफैमा महत्त्वपूर्ण सपोर्ट भइहाल्यो। सपोर्टभन्दा माथिबाटै बाई प्रेसर आउँदा चाहिँ ए लोवर लोको श्रृङ्खला टुट्न खोज्या हो कि भन्ने एनालिसिस चाहिँ हुन्छ। अब यसको यो के यसमा दम छ त भन्ने कुराको जवाफको लागि चाहिँ हामी भोलि के गर्छौँ, हामी भोलि यसले सहजतापूर्वक 2673को लाइन ब्रेक गर्छ कि गर्दैन भन्ने कुरालाई नै हामी के गर्छौँ, फोकस गर्छौँ। 2673लाई सहजतापूर्वक भोलि क्लोज दिएर माथि सस्टेन भयो भने हामी यहाँ एउटा डब्लु आकार पनि फर्मेसन हामी देख्छौँ। यसले डबल बटमको पनि सिर्जना गर्नेछ र आगामी दिनमा बजार सकारात्मक भन्ने हामी एनालिसिस गर्छौँ। तर हामी नेकलाइन ब्रेक नगरेसम्म चाहिँ त्यो एनालिसिसमा जाँदैनौँ। मलाई बुलिस एनालिसिसमा जान कम्तीमा एउटा आइआरआई देखिनै पर्छ है। अनि अर्को कुरा, आजको मौद्रिक नीति र आजको वृद्धिको कुरा पनि ठ्याक्कै यही प्रसङ्गमा जोडौँ। मौद्रिक नीति आएको छ, राम्रै आएको छ, लचक नै आएको छ, विस्तारकारी मौद्रिक नीति नै छ हैन। सकेसम्म सुस्ताएको अर्थतन्त्र बिउताउने खालकै छ, ब्याजदर बढाउने गरी आएको छैन, ब्याजदर मेन्टेन यो अहिलेकै लेभलमा मेन्टेन हुने गरी आएको छ। एउटा सेयर बजारका लागि चाहिँ एउटा पोइन्ट हो त्यहाँ हैन, अरू धेरै पोइन्ट त सेयर बजारको बारेमा त्यस्तो बोल्या पनि छैन नि त मौद्रिक नीतिले। त्यहाँ भएको एउटा पोइन्ट भनेको चाहिँ बुँदा नम्बर 20 हो। बुँदा नम्बर 20मा भएको व्यवस्था चाहिँ के छ भन्दाखेरि यो मार्जिन लेन्डिङको जुन ट्रेडिसनल फर्म्याट हुन्छ यो क्यालकुलेसनको, त्यसमा चाहिँ अब इन्स्टिट्युसनल स्ट्रेन्थ बेस बनाउने भनेको छ। पोजिटिभ कुरा पनि यहीँ लुकिया छ, नेगेटिभ कुरा पनि यहीँ लुकिया छ। अनि अर्को कुरा, फन्डामेन्टली राम्रो कम्पनीको चाहिँ अलिकति मार्जिन क्यापिटल चाहिँ अलिकति एक्सेसेबल बनाउने अनि विक कम्पनीमा चाहिँ अलिकति रेस्ट्रिक्ट गर्ने कि भन्ने चाहिँ तपाईँको यसको आशय हो नि त। त्यो भएको हुनाले चाहिँ अलिकति अब नेप्से 2600 हुँदा अलिकति विक कम्पनीको पनि केही भूमिका छ, त्यहाँ टाइट हुँदाखेरि चाहिँ अलिकति झर्ला कि भन्ने डाउट त यो बुँदाले गर्दा रह्यो नै, होइन? तथापि अब फन्डामेन्टली राम्रैमा जोड दिएको राम्रो हो नि फेरि। त्यो तसर्थ यो व्यवस्थालाई म राम्रै मान्छु। व्यापारिक हिसाबले यो जुन यो रेस्ट्रिक्सनको कारणले गर्दाखेरि मैले बजारमा नेगेटिभ इम्प्याक्ट पर्ने भन्ने चाहिँ देखाएको छैन, किनभने ब्याङ्कहरूले अहिले पनि जसलाई पायो त्यसलाई चाहिँ तपाईँको कम्पनीमा दिएको छैन क्या। ब्याङ्कको आफ्नै लिस्ट छ क्या, यहाँ ब्याङ्कहरूको आफ्नै लिस्ट छ। बेला बेलामा नेप्सेले पनि धितो मार्जिन लेन्डिङको लागि योग्य कम्पनी भनेर निकालेको हुन्छ। यो यत्तिकै पहिला पनि ऱ्यान्डम थिएन, यो व्यवस्था अहिले गर्यो भन्दैमा तपाईँको ऱ्यान्डमली होइन। अब त्यो इन्स्टिट्युसनल स्ट्रेन्थहरू नाप्ने चाहिँ हामी विभिन्न पारामिटरहरू निकाल्छौँ, त्यो पारामिटरको आधारमा क्यालकुलेसन गर्छौँ भने हो। यो पहिला पनि इन्डाइरेक्टली लागू नै छ, अहिले पनि लागू छ। त्यही भएर यही मौद्रिक नीतिमा भएको व्यवस्थाबाट हामी बुलिस हुनपर्ने पनि जरुरत छैन, बियरिस हुनपर्ने पनि जरुरत छैन। बजारको जुन एक्जिस्टिङ ट्रेन्ड जुन छ त्यो कन्टिन्युएसन हुने गरी हो है। ठिक छ, यहाँसम्मको कुरा। अब बाँकी अरू कुराहरू हामीले प्राइसलाई भोलिदेखि प्राइसले जे भन्छ हामी त्यसलाई पत्याउँछौँ। यो मौद्रिक नीतिमा यदि कुनै शक्तिशाली कुरा रहेछ भने तपाईँ हामीलाई भन्दा पहिला त प्राइसलाई त्यो कुरा थाहा हुन्छ नि त, होइन? इन्स्टिट्युसनल इन्भेस्टरलाई थाहा हुन्छ नि त। भोलि यहाँ 2675 ब्रेक होला, भोलि 2790 ब्रेक होला, त हामी बाइङ पोजिसनमा जाँदै गर्छौँ, होइन? अब यसमा भएको व्यवस्थाले बुलिस गराएन भने अहिले लोवर लो लोवर हाईको श्रृङ्खला चलिरहेछ नि त नेप्सेमा, होइन? त त्यही जारी रहला। हामी अहिले नै आजकै यो 24 अङ्कको वृद्धिको आधारमा एउटा हायर हाई पनि नदेखिकन हामी बुलिस एनालिसिसमा जाँदैनौँ। यो मेरो एकदम टेक्निकलमा म अन्धो नै बन्ने तरिका हो। मेरो एनालिसिस इमोसन बेसिसमा हुँदैन। इमोसन बेसिसमा हुने भनेको अब त्यही फुटबल माया प्रेम मात्रै हो, होइन? त्यो भएको हुनाले हामी चाहिँ बुलिसमा जाने कुरा भनेको चाहिँ यो नितान्त प्राइस एक्सनलाई नै मैले जिम्मा दिएको छु है। ल, यति भन्दै आजको यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।